फ्राइडे नाइटको चिल मोडमा एल्कोहल कतिजनाले कन्ज्युम गर्नुहुन्छ? न हामी लिभरको मात्रै कुरा गर्छौँ कि एल्कोहलले लिभर मात्रै इम्प्याक्ट पार्छ भनेर, तर एज अ क्लिनिकल एम्ब्रियोलोजिस्ट, जसले चाहिँ thousands and thousands semen sample र स्पर्म स्याम्पल्सहरू हेरेको छु, मेरो एक्सपिरियन्समा I'll tell you, alcohol is not just a liver killer, it's also a sperm enemy, right? र आजको भिडियोमा हामी let's talk about different forms of alcohol र त्यसले तपाईँको रिप्रोडक्टिभ हेल्थमा कस्तो असर पारिरहेको छ। सबैभन्दा पहिला soft drink of alcohol, beer. हामीमध्ये धेरैलाई यस्तो लाग्छ कि beer is like very casual, we can just pick it up any time, एकदमै लोवर कन्सन्ट्रेसनको एल्कोहल हुन्छ, यसले खासै असर गर्दैन, टिप्सी पनि गर्दैन। But listen, beer has phytoestrogen. Yes, estrogen जुन चाहिँ फिमेल हर्मोन हो। अब यो धेरै बढ्दै गयो भने तपाईँको टेस्टोस्टेरोनको त ब्यान्ड बज्नेवाला छ। अनि वाइन, ओहो वाइन त एकदमै गुड फर हेल्थ, यसमा टन्नै एन्टाइअक्सिडेन्ट्स छ भनेर भन्छौँ, which is not wrong, it has a lot of antioxidant properties. तर त्यसमा एथेनल पनि छ, which is alcohol. र तपाईँको वाइनको एन्टाइअक्सिडेन्ट प्रपर्टीलाई एथेनलको टक्सिक प्रपर्टीले सुपरसिड गरिदिन्छ, कभर अप गरिदिन्छ। त्यसले गर्दाखेरि वाइनको तपाईँले जुन बेस्ट बेनिफिट्स लिन खोजिरहनु भएको छ, that is not possible. र अब कुरा गरौँ hard drink, whisky, vodka, gin, what not, brandy and so many other things. Now यो सबैमा एल्कोहलको कन्सन्ट्रेसन एकदम हाई हुन्छ। सो यसरी बुझौँ, जति बढी एल्कोहल कन्सन्ट्रेसन त्यति नै छिटो इम्प्याक्ट पार्ने हुन्छ। यसले हजुरको एचपिजी एक्सिस भन्छौँ हामीले, hypothalamus, pituitary and gonadal axis, मतलब यसलाई यसरी बुझौँ, दिमागको हेड अफिस। सो यसलाई डिस्टर्ब गरिदिन्छ, जसले गर्दा स्पर्म प्रोडक्सनको जुन कमान्ड सेन्टर हुन्छ त्यो आफैमा स्लो भएर जान्छ। अब एज अ क्लिनिकल एम्ब्रियोलोजिस्ट मैले ल्याबमा के देख्छु, एउटा चाहिँ काउन्टमा स्पर्मको नम्बर्सहरू घट्छ। अब पपुलेसन नै कम भयो भने त तपाईँको कम्पिटिसन कसरी गर्ने, होइन? र मोटिलिटी भनेको त्यसको मुभमेन्ट, the swimmers. अब स्पर्महरू पनि ड्रङ्क भएको जस्तै जसरी सिधा तैरिन पर्ने हो, अब ड्रिफ्टिङ गरिरहेको हुन्छ उनीहरू। मोर्फोलोजी भनेको चाहिँ structure of the sperm. It's a little funny, तर सिरियस कुरा के भन्दाखेरि एल्कोहलले चाहिँ त्यसको सेप नै बिगारिदिन्छ। अनि कहिले दुईवटा टाउको, दुईवटा पुच्छर, झोला बोका जस्तो हुन्छ नि, त्यस्तो स्पर्म्सहरू देखिन थाल्छ। र the most important is DNA fragmentation. Now यो चाहिँ सबैभन्दा डेन्जरस, डरलाग्दो कुरा हो। मानौ तपाईँको फोनमा एउटा सिम कार्ड छ तर चलिरहेको छैन भनेपछि फोन त छ तर there is no network, तपाईँले केही एक्सेसै गर्न सकिरहनु भएको छैन। एक्ज्याक्टली स्पर्म डिएनए फ्रेगमेन्टेसन पनि त्यही नै हो। तपाईँको स्पर्म छ, फङ्सन गरिरहेको छ, तर त्यसको डिएनएमा ब्रेकेजहरू छ, जसले गर्दाखेरि त्यसले प्रपरली बेबी मेकिङको प्रोसेसमा आफ्नो कन्ट्रिब्युसन दिन सक्दैन। Now as a clinical embryologist, I have along with the problem, I've also seen the solution. Solution के छ? अब एउटा स्पर्मलाई बन्ने र मच्योर हुनको लागि 72देखि 90 डेज लाग्छ। भनेको मतलब तपाईँले हिजो आज जुन रक्सी पिउनुहुन्छ त्यसको इम्प्याक्ट आज भोलिको स्पर्ममा होइन कि 3 महिना पछाडिको स्पर्ममा देखिन्छ। त्यसैले गर्दाखेरि detox is the best way to go. तपाईँले बेबी प्लान गर्नुभन्दा 3देखि 6 महिना अगाडिदेखि चाहिँ डिटक्स प्लान गर्नुहोला। Very try to go zero actually, or a very low alcohol consumption for at least 90 days. Fresh batch बन्छ, त्यसपछि त्यो मेच्योर हुन्छ र हेल्दी स्पर्म्सबाट चाहिँ बेबी बन्ने चान्सेस हाई हुन्छ। अर्को कुरा हाइड्रेसन। एल्कोहलले तपाईँलाई एकदमै डिहाइड्रेट गरिदिन्छ। अब बडीमा फ्लुइड कमी भयो, पानी कम भयो भने तपाईँको सिमेनको भल्युम पनि कम हुने हुन्छ है। र अर्को भनेको क्वालिटी ओभर क्वान्टिटी। तपाईँले ड्रिङ्क गर्नै पर्ने पियर प्रेसरले गर्दाखेरि भयो भने पनि त्यसलाई सोसियल ड्रिङ्किङ अथवा ओकेजनल ड्रिङ्किङमा चाहिँ रिस्ट्रिक्ट गर्नु होला। Binge drinking is a big no no. Look, जिन्दगीमा नि ब्यालेन्स is important. मैले तपाईँको पार्टीलाई इम्प्याक्ट गर्न खोजेको पनि होइन, and I am not asking you to not be with your friends and chill. तर if you planning to have a baby, you have to take care of your swimmers. Reproductive health भनेको चाहिँ टिम स्पोर्ट हो है। तपाईँको स्पर्मको क्वालिटी र तपाईँको स्पर्मको फङ्सनले तपाईँको हुनेवाला बेबीमा 50%सम्म इम्प्याक्ट पार्न सक्छ। सो तपाईँलाई के लाग्छ, what drink are you choosing tomorrow or today? Beer, healthy or whiskey?
कमेन्टमा भन्नुहोला र नेक्स्ट भिडियोमा चाहिँ हामी स्मोकिङ भर्सेस स्पर्मको पनि कुरा गर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि keep your swimmers healthy and all the best.